ओहो भाइसँग भेट भयो।
ओहो सर, धेरै पछि भेट भयो, एकदम खुसी लाग्यो।
ल ल ल ल ल ल ल ल हाम्रो कार्यक्रम कता गयो आज त?
समय आज अब हामी यहीँ ताकाओको हाइकिङतिर, तर अलिकति ढिलो गर्नुभयो कि, अलि समयमा आउनुभएको भए अलि राम्रोसँग अवलोकन गरेर रमाइलो गर्न पाइन्थ्यो।
हो म यस्तो भयो कि ट्रेनको लागि चाहिँ समस्या भयो कि ट्रेन गइरहेछ त।
तपाईँ अलिकति यो ट्रेन नोरिकाई मिस्टेक भयो क्या, होइन भने त तपाईँ जे होस् 45 1 घन्टा अघि आउनुपर्ने मान्छे होइन।
एक ठाउँमा छिटै आउँथेँ म।
आज फेरि यस्तो हेर्न रमाइलो छ, घाम पनि लागिरहेको छ, एकदम सुन्दर दृश्य देख्न पाइन्छ है।
ठिक छ, अब
अलिकति ढिलो हो तर अब रमाइलो गर्नुपर्छ।
हुन्छ, इन्जोय गरौँ है।
Okay, let's enjoy.
ल let's go. पहाडी इलाका हो होइन, यताबाट गयो भने यो चितवनमा चाहिँ मौलाकालिका गइन्छ नि, त्यस्तो अनुभव हुन लाग्छ क्या।
एकदम रमाइलो छ ठाउँ त
सरसफाइ, वहाँबाट आएपछि खुट्टा धुने व्यवस्था रहेछ यहाँ। भनेपछि आज मेरो ध्वस्त हुनेवाला छ। के छ आजको विषयमा?
तकाओमा। आज चाहिँ खास हाइकिङको लागि हामी दुईजना यो ताकाओ भन्ने ठाउँमा चाहिँ जे होस् सिन्जुकुबाट 1 घन्टा केओ लाइनमा चढ्नुभयो भने तपाईँ यो ताकाओ स्टेसनमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै यो चाहिँ एकदमै हाइकिङको लागि प्रसिद्ध ठाउँ हो। ओ सिट,
के भयो, बिन पाएन?
गोमी फाल्ने ठाउँ नै रहेन त।
हजुर
केओ लाइनको लास्ट यहीँसम्म रहेछ नि त।
हो, के हो यहाँबाट जाने हो डाइरेक्ट होइन? त्यो सिन्जुकु जान्छ, सिन्जुकुबाट फर्किन्छ होइन?
तर लास्ट रमाइलो छ नि है यतातिर सट्ट गाउँतिर,
यो जापानको टोकियोको
आफ्नो यहीँ नेपालको गाउँघरतिरको यहाँ देखाउँछ।
ग्रामीण क्षेत्र, यो ठ्याक्कै नेपालको कस्तो कुन ठाउँको याद आयो यो ठाउँको?
अब कुन ठाउँ भन्दा नि अब हाम्रो पहाडतिरको जे होस् मिल्दाजुल्दा सबै ठाउँ उस्तै हुन्छ नि है। अब ठ्याक्कै यही ठाउँ त भन्न सक्दिनँ म, तर पनि यहाँ आउँदा चाहिँ एकदम माइन्ड चाहिँ फ्रेस हुन्छ।
हजुर
कस्तो लागिरहेको आज तपाईँलाई?
सही, it's good.
It's a wonderful place. एकीतिर जाने हो र? ओके,
अब यताबाट हामी कति माथि जान्छौँ? माथि त केही किन्ने ठाउँहरू पनि छैन होला होइन?
हामी माथि छ त एकदम। यहाँ चाहिँ आएपछि दाङ्गो चाहिँ खानुपर्छ।
दाङ्गो
हेर्नु मोची मोची हुन्छ,
मोची, ओके
चामलको पिठोबाट बनाएको होइन। तर अहिले हामी गयो भने त माउन्ट फुजी पनि यहाँबाट एकदम क्लियर भ्यू देखिन्छ। तर अब अलि ढिलो भएको हुनाले चाहिँ आज देख्न चाहिँ पाइन्छ पाइँदैन थाहा छैन।
ओके,
फेरि बनढुकुर भनेर यिनीहरू बनढुकुर होइन नि, फेरि रियल बनढुकुरहरू देखेको त भन्दै।
पर्दैन त्यस्तो छ। माथिसम्म पुग्न चाहिँ सम्भव छ कि छैन मलाई त्यस्तो लाग्छ।
It's became more and more difficult now. Middle peak top पिकमा त पुगेको छैन, लगभग लगभग अझ त्यो डाँडा देख्नु भयो नि तपाईँले पारीको, लगभग त्यति अझै चढ्नुपर्छ होला।
Middle peak यति चढियो है, ल त्यहाँ पुग्ने खासमा।
जाने त यतापट्टि हो छ अझै, हामी त आधा बाटो पनि आएको छैन। ए स्टेसनको नाम
ताकाओ साङ्गुचीबाट हामी माथि हाइकिङको लागि आएको थियौँ। यहाँ नेपालमा जस्तै विभिन्न ठाउँमा चाहिँ प्रतिमाहरू राखेको हुँदो रहेछ। अब यहाँको देवताको प्रतिमा होला यो, थाहा छैन, हेर्दाखेरि बुद्धको जस्तो पनि देखिन्छ। यति
अब यस्तै अब ठाउँ ठाउँमा पूजा गर्ने उसहरू बनाएको हुन्छ नि तपाईँको, ध्वजा सजा बाँधिएको के गरेको देखिन्छ नि होइन गाउँतिर गयो भने।
त्यस्तै छ यहाँ पनि
परम्परा रीति लगभग लगभग एउटै एउटै हुँदो रहेछ जस्तो लाग्यो।
मिल्छ। के छ त नि अब अरू नयाँ नौलो ताजा खबर तिम्रो?
केही छैन हेर्नु त्यो होइन, यो लिएर जानुपर्छ, फाल्नु पनि यस्तो नर्मल उस ठाउँमा फाल्नु हुँदैन, किन भन्दाखेरि फोहोर व्यवस्थापन चाहिँ आफूले आफ्नो व्यवस्थापन आफूले गर्नुपर्छ।
यो बोतलले तिमीलाई
नेपाल त्यही कारणले अलिकति पछाडि छ व्यवस्थापनमा, आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अलिक पछाडि छ है।
माउन्ट तकाओ चङ्गा चङ्गा।
अरू
वन कुखुरा पाइन्छ पाइँदैन होला हौ यहाँ चाहिँ।
किन नपाउने होला है? अहिले त्यो चरा त देखेको थियो कि।
बनढुकुर हो त्यो त। 今日上までつけますか？今から高尾のノー山頂行かないんですね。遅いですね。もう行かない。もう暗くなっちゃうかもしれない。戻るときは。今日初めてなんですけど、こっちは。そうです。何回か来たことありますか、こっち。初めてですか。同じだ。ब्याग नल्याउनको पीडा। ब्याग किन्न।
होइन, मैले केही विदेशीहरूसँग पहिला क्वेसन गरेको थिएँ कि जापानको के राम्रो लाग्यो के नराम्रो लाग्यो भन्ने चिजमा सोद्धाखेरि सबै सरसफाइ सबै राम्रो लाग्यो अरे, बिन्स छैन भन्थ्यो कि उनीहरूले, त्यो डस्टबिनहरू के अब जहाँ पनि त्यही फाल्नु हुँदैन भन्छ होइन।
What is life? जापानमा बिन्स छैन।
अनि बिन चाहिँ इनफ जति छैन क्या तिम्रो। अहिले हेर न, जुन ठाउँमा हामीले कफी किन्यौँ त्यो कफी किन्यो त्यत्रो ठुलो ठाउँमा चाहिँ डिस्पोज गर्नलाई बिन थिएन।
यो चाहिँ कम्पेरिटिभली होइन, तपाईँको यो कोरोना आउनभन्दा अघि चाहिँ मैले जहाँसम्म गएको ठाउँहरूमध्येमा धेरै ठाउँमा बिन थियो फाल्ने। तपाईँको जब कोरोना आयो लामो लहर चल्यो 1-1.5 वर्षसम्मको होइन, त्यहाँपछि त तपाईँको लगभग धेरै जसो एराउन्ड 30-40% ठाउँहरूमा चाहिँ हटाएको, त्यहाँबाट पर्मानेन्टली नै हटायो क्या त्यो। अब एकीहरूमा प्रत्येक ठाउँ ठाउँमा हुन्थ्यो, अहिले तपाईँहरूको धेरै ठाउँमा घटाइसक्यो होइन।
अहिले बिन चाहिँ अलिक समस्या रहेछ। अहिले हेर न, यत्रो बोतल बोकेर हिँड्नु परिरहेको, यो फाल्न मन लाग्दैन, अरूले सफा गरेका छन्, आफूले के फेभर गर्ने, आफ्नो देश हामीले सफा गर्न सकेको छैन।
तर पनि कम्पेरिटिभली खै अरू देशहरूमा भन्दा त छ जस्तो लाग्छ प्रायः। अब यहाँ चाहिँ ताकाओमा चाहिँ तपाईँको मान्छेहरू धेरै आउँछन्, अनि यो सप्लायर्सहरूको पहुँच अलिक कम भएको हुनाले हरेकचोटि तपाईँको आएर त्यो क्यानहरू फाल्ने गराइदियो भने बढी भएर मान्छेले बाहिरै पनि थुपार्ने फाल्ने गर्छन्, अनि सरसफाइमा अलिकति गाह्रो हुने भएर चाहिँ हटाएको अथवा नराखेको जस्तो लाग्छ मलाई चाहिँ।
कुन ठाउँमा आइपुग्यौँ हामी?
हामी चाहिँ यो ताकाओ साङ्गुचीबाट चाहिँ एउटा रोपवे ट्रेन आउँछ माथि होइन, ताकाओको टप समिट भनौँ न पुग्नको लागि चाहिँ मिडवेसम्म, मिड पोइन्टसम्म।
ए यो मिड पोइन्ट हो भाइ।
यो चाहिँ लगभग मिड पोइन्ट, यहाँबाट चाहिँ तल जाने र माथि आउने, यहाँबाट चाहिँ माथि जानको लागि हिँड्नु बाहेक अरू कुनै विकल्प छैन।
अब आजको यात्रा हामीले यहीँ टुङ्ग्याम होइन, यहीँ बसौँ, अनि त्यसपछि अर्को नेक्स्ट टाइम चाहिँ हामीलाई यहाँबाट पनि भ्यू राम्रै देखेको छ सिटीको होइन।
हजुर होइन, यहाँबाट अलिकति तपाईँको ओके
अब यहाँभन्दा नि धेरै माथि मङ्की पार्क रहेछ, खासमा जान खोजेको चाहिँ हामी
होइन,
मङ्की पार्क जाने रहेछ कि माथि।
यो यहाँबाट 40 मिनट रहेछ तल हिँडेर जानलाई, यतापट्टि गर्नु त
यो त के हो ताकाओ साङ्गुची 40 मिनट लाग्छ भनेछ, किन पाइन्छ होला नि त,
सङ्गुची स्टेसन पाइन्छ, जाउँ न हिँड्नु। 500 पर्छ।
भइहाल्यो। मा पनि अब धेरै बेर उभिन पर्छ भनेर होइन, विभिन्न ठाउँमा आफ्नो पालो कोर्नलाई टक्क बिच बाटोमा छोडिदिएर एकदम भद्र भएर भला आदमी भएर बसेका छन्।
जम्बो र
यो हो जापानको चाहिँ अनुशासन है त। यो मोची,
मोची दाङ्गो
यो सस
タレってどんなタレですかこれ。あ、グルミとミスですか。
छ
書いてあると思うんだけど、でも読めないからね。
मोची मास्टर
すいません。ありがとうございます。ラウの。おいしい。यो के को पिठोको बनाएको ल भन्नु हस्, तर सही हुने क्या है।
चामलको त कुटेको कुटे गरेर बनायो हुन्छ होइन
च्याप च्याप मोची मोची मोची
मोची।
कस्तो दामी आएको है। ओइसी।